सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि अर्को ताजा खबर लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। सार्वजनिक यातायातमा महिलालाई छोए जेल चलान गर्ने नियम। भक्तपुर सार्वजनिक यातायात साधनमा हुने यौन दुर्व्यवहार रोक्न प्रहरीले साउन 28 देखि नयाँ अभियान सुरु गरेको छ। अभियानको नाम सेफ्टीपिन दिइएको छ। प्रहरीको अनुगमनमा सार्वजनिक यातायातका साधनमा यौन दुर्व्यवहार हुँदा महिलाले सुरक्षाका लागि सेफ्टीपिनले घोचेर पुरुषलाई भगाउने गरेको देखियो। यही आधारमा अभियानको नाम सेफ्टीपिन राखिएको। यौन दुर्व्यवहारमा संलग्नलाई पक्राउका लागि सार्वजनिक यातायात साधनमा सादा पोसाकका प्रहरी खटिएका हुनेछन्। प्रहरीको तथ्याङ्क अनुसार हरेक वर्ष महिला तथा बालबालिकामाथि हुने अपराधको सङ्ख्या बढ्दो छ। महिलामाथि हुने हिंसा रोक्न एक सार्वजनिक गाडीमा एक महिला प्रहरीसहित 3 जना प्रहरी परिचालन गरिनेछ। साथै प्रहरीको भ्यान पनि तयारी अवस्थामा राख्ने र कसैले महिला हिंसा गरे तुरुन्त प्रहरी भ्यानमा हाली प्रहरी कार्यालय ल्याएर कानुनी कारबाही गरिने प्रहरीले जनाएको छ।